उत्रिनु भयो भने फेरि समस्या पर्ला है तपाईँलाई।
एक्सनमा उत्र्यो भने झन् सजिलो, झन् सजिलो छ, प्रुफ छ, प्रमाण छ, रेकर्ड छ, भिडियो छ।
के प्रुफ छ?
तपाईँले रवि लामिछानेलाई माफी माग्नु भएन भने चाहिँ म तपाईँमाथि चाहिँ यो तरिकाले नै अर्को भिडियोमा चाहिँ प्रमाण सहित ल्याएर म तपाईँसँग पेस हुन्छु। केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? ठुल्ठुलो एसएसबीहरूसँग बोलेको रेकर्ड हामीसँग छ क्या अहिले पनि। कानुनी प्रोसेसमा म पनि जान्छु त्यो कुरा लिएर। 103 को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि।
रविजीले त जोकर बनाइदियो नि त फेरि।
यस्तो जोकरलाई जोकरै त भनिन्छ नि होइन र? र अहिले त अति नै भयो कि अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ। त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्थ्यो ऋषि धमलामाथि, र सत्य कुरा जे हो त्यो भनेको मैले। कसैको जिन्दगी बर्बाद गरिदियो होइन, कसैलाई बिहा गर्छु भनेर दुनियाँ गरेर आफू बिहे गरेर हिँड्थ्यो। ऋषि धमलासँग सम्बन्ध टुट्नको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि टुटोस्, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ कि त्यो व्यक्ति म पनि हो कि। एक त सम्बन्धको बारेमा, रिलेसनको बारेमा रवि दाइको मात्रै होइन, हरेक नेता, हरेक पत्रकार भनाउँदाहरू सबैजना बोका नै हुन्छ के। कुकरले हान्ने कि लोटाले हान्ने त्यसको भिडियो हामीसँग प्रस्तुतै छ के। त्यसरी लोग्नेमाथि आक्रमण गर्छ तिनीहरूले। प्राइम टेलिभिजन खोल्नुको लागि ल पैसा चाहियो भन्यो, लो त्यसमा पनि मैले सहयोग गर्यो, सोध्नु नपते त मैले 17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो, सत्य कुरा ल्याउन तयार छु कि। तर कहिले पनि ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन कि। मलाई यति धेरै टर्चर के, ट्याक्सी भाडा तिरी।